नमस्ते and welcome to my vlog. पोहोर सालको एकदम डरलाग्दो बाढी पछाडि फर्स्ट टाइम मैले चाहिँ यो बीपी हाईवेको बाटो गरेर हामी पूर्वतिर जाँदैछौँ। एकदमै नराम्रोसँगले त्यो बेलामा यो बाटो खत्तम गरेको थियो, नत्र यो बाटो एकदमै राम्रो हो कि। सो सम्झनाको लागि म चाहिँ अलिकति बाढी पहिरोले बाटो बिगारेको अवधिभरिको मात्रै भिडियो खिचेर हाल्दैछु। छोटो भिडियो हुनेछ, कृपया हेर्नुहोला। यो चाहिँ रिसेन्ट 2 दिन अगाडिको रोड ट्रिपको भिडियो है।
यहाँ एकछिन राख्नु।
कुनै कुनै चाहिँ एकदमै वर्स छ, कुनै कुनै ठिकै पनि छ।
यहाँबाट चाहिँ यताबाट गयो भने चाहिँ पहिरो भेट्छ।
नियरली 2 घन्टाको
अब खोलाको बाटो ए
यो सुक्खा खोलाको
बाटोको छ है, तर भिडियो चाहिँ छोटो छ।
झरेको।
खोला खोला कुद्ने हो अब।
खोला खोला कुद्ने
ल एकछिन खोलाको भिडियो बनाएर हालिदिनु।
कुद्छ नि होइन खोला खोला।
कुद्छ।
2 घन्टा जति हो र? आमामामा खतम पार्यो त।
म त एकैछिन खोला हो तर होइन, यस्तो खोलै खोला होइन, बाटोमा निस्किन्छ, फेरि खोलामा झर्छ, फेरि बाटोमा निस्किन्छ।
यहाँ त दुई यो कच्ची बाटोले गर्दा चाहिँ 2-3 घन्टा लाग्ने हो कि।
ए चाहिँ टेकिङ टर्न्स रहेछ है। यहाँबाट नियरली 2 आवर्स हुन्छ, निकै नै टाइम लाग्छ होला। यस्तो अप्ठ्यारो छ।
यस्तो वर्स बाटोमा कतै कतै चाहिँ बसहरूले एकदमै जाम गरिदिने कि, ओभरटेक गरेर साँघुरो बाटो पुरै ढाकिदिने, अनि आफ्नो लेनमा नआएर अर्को बाटोमा आएपछि त खत्तम भइहाल्यो नि।
ल
अनि हामी चाहिँ केयरफुल्ली, यो चाहिँ फर्स्ट हाम्रो अलिक डरलाग्दो एन्काउन्टर है त्यो फ्लड वेमा, फ्लड वे तर सुक्खा खालको। अनि भित्तामा हेर्नुहोस् न, सुक्खा पहिरो झर्नलाई रेडी। यस्तोमा ओभरटेक गरेर बाटो पुरै रोकिदिएर हामी त आधी घन्टा जति त यहीँ रुङ्नु पर्यो, ठुल्ठुलो गाडीले बाटो रोकिदिएर। सो बिस्तारै केयरफुल्ली जाँदैछौँ।
ए ढुङ्गा खेल्दैछ बेटा।
एकचोटि के नै गर्नु, भर्खरै झर्दैछ, भर्खरै यस्तो छ अवस्था। भित्रबाट झरेपछि सबै त्यही भएर खोला खोला अब माथि छ माथि छ। खासमा चाहिँ यो हो नि त, झारेपछि अनि यहाँ तल तल कुदिरहेको छु पुरै। अनि दुई दुईवटा लेन ढाकेर बसिदिएपछि त अनि के भएको होला यिनीहरू, ट्राफिक पुलिस छैन।
होइन, दुईतिर गाडी
पछाडि यस्तो क्यु लागिरहेछ, अगाडिपट्टि हेर्नु है। चले चले चले। एकजनाको गल्तीले गर्दा यस्तो डेन्जरस ठाउँमा बसेछ। अनि माथिबाट अनि
डेन्जर नि, झरो भयो भने त।
झराप झुरुपै पार्छ नि गाडी त अनि होइन, ढुङ्गा झरेपछि त अनि बाटो माथि भएको अनि यहाँ तलसम्म बाथिको झारेर यसरी खोला खोला खोलाको बगरमा कुदिरहेछ। ल सम्झनाको लागि भिडियोहरू खिचिराखौँ भनेर। कसरी माथि आइगएको थियो नि?
तलको बाटो त अहिले भर्खर खोल्ने कि, जुन साँघुरो बाटो छ नि, जबरजस्ती नै छिर्यो कि यो।
ए अँ
अनि उताबाट पनि तपाईँको अरू गाडीहरू पनि यतै पेलेर आयो नि त।
ए
यो धरानेहरू काम लाग्दैन नै धरानेहरू।
ठुक्क भनेर यो हरामी।
यति नगरिदिएको भए अहिले सरासर कटिसकिन्थ्यो।
अँ एकखेर हामी कहाँ पुगिसक्थ्यौँ। झन् भित्र यस्तो डेन्जरस छ नि, यस्तो ढुङ्गा झऱ्यो भने त झऱ्यो झऱ्यो त, बाटो त ऊ माथि छ नि। ल यो चाहिँ सुरुवातमै यस्तो पऱ्यो, अब पर पर कस्तो छ, नियरली 2 घन्टा छ यस्तो भन्छ। बिचमा बाटो नि भेट्छ नि, ए फेरि खोलामा झर्छ, बाटोमा भेट्छ।
भेट्छ।
ए अँ ठिकै छ। एकछिनको गल्तीले गर्दा यत्रो सबै क्यु लागि गयो, फेरि बाटोमा निक्ल्यो।
त्यस्तै हो, अलिकति बाटो हो, खुल्ला बाटो खोला बाटो बाटो खोला बाटो खोला त्यस्तै हुन्छ।
ए ल म फेरि खोला आयो भने फेरि खिच्छु। यो त बाह्रै मास सुक्खा पहिरो पनि झर्ला जस्तो छ है,
यो त
ठाउँै त्यस्तो नराम्रो तरिका। त त्यो नानी धुस्तो स्पिडमा कुदेर गएको यस्तोमा। अरे यो चाहिँ माथिबाटको झरेकोले अलिक डिस्टर्ब गरेर छैन, तर बाटो त यही हो नि, सधैँ हामी हिँड्ने पनि।
बाटो यही हो।
आज चाहिँ जहाँ जहाँ पहिरो पहिरो छ त्यहाँ त्यहाँको मात्रै खिच्दै लान्छु कि भिडियोमा, सधैँ चिल्लो बाटो खिचिन्छ। यो पनि निकै बिगार्नु त बिगारेर रहेछ यो बाटो। त्यो चाहिँ लामो चाहिँ नम्बर 2 होला नि, यो अघि मसिनो खातराको त उता थियो, बाटो झरेर खत्तमै भएको नम्बर 2 चाहिँ यो।
कोही ठाउँ त खोलाको लेभलभन्दा मुनि नि पुग्छ त्यो झरे।
अहिले खोलामै पनि
खोलाको लेभलभन्दा मुनि चाहिँ हुँदैन ल साइली, त्यो चाहिँ खोलाको
खोलामै चाहिँ
हुन्छ के खोलाको यतापट्टि बालुवा उतापट्टि बालुवा छ नि त, अनि यतापट्टि अलिक होचोमा जान्छ के।
लेभल। ए
अहिले त पुग्छ नि त, त्यो बालुवाको डिल नहुने नै त पानी नै बग्छ।
अर्को खत्तम खत्तम खलास। यो बाटो त कस्तो राम्रो थियो अनि सिलिली है बाबा, पछि यति राम्रो थियो।
कसरी चाहिँ बगायो होला, कत्रो भएको छ त खोलाहरू, मान्छे कति डर लाग्यो होला नि।
कत्रो भएको थियो होला नि यो खोला त, यहाँ माथि माथि आइपुगेको थियो होला नि हामी बाबा।
कस्तो राम्रो है, कत्रो झरेर आएको कत्रो
छ्या, तर यो खोलाले भन्दा पनि माथिबाट झरेको हो यो, खोलाले तानेको भन्दा पनि।
खोलाले नि प्रेसर गरेर तलबाट उयो गरेको तानेको हो क्या।
मुनिबाट हानेर माथिबाट झारिदिएको नि।
ए
छ नि अब कत्रो कस्तो कत्रो
यस्तो यो टर्निङ छ नि, यो टर्निङ सब खाएको छ कि
अँ ए
पहिरोले हान्छ नि त उसले छोरा खोलाले।
प्रेसरले क्या।
अँ यी बाटोको त अनि अलिअलि ऊ छ, त्यो कति राम्रो थियो त अनि
बाह्र भत्काउनेले हानेपछि कस्तो
तल कोप्यो क्या दिदी, तल तल कोपेर गयो नि त, खाल्टो बनायो अनि माथिबाट सर्लक सर्लक झऱ्यो कि।
पिच निक्ल्यो। अँ अँ ए भने माथिबाट झऱ्यो
अनि
कसरी रुइजानु हो अनि केस बिगार्दा केस बनाउनु बिगार्दै भनेर नि बनाउनु जानेन भनेर रिस उठेको कि उसलाई।
अनि त्यसलाई ढिलो आयो भने रिस उठिरहेको थियो कि। ल कति बगरे बगर बगरे बगर फेरि अहिले त्यहाँ मेरो कुरा गर्दै रहेछ भनेर मेरो भिडियो हेरेर त्यो रुन्छ फेरि। हेर्नु त ऊ त्यस्तो छ नि, कसरी पहिरो पनि नजाओस्।
के को भन्छु भनेर त्यसले भन्दैन नि हामीलाई।
खत्तम बनाएको रहेछ त। तल खोलामा झरेको, खोलामै पुऱ्याइदिएछ नि त बाटो त खोलामै। अब यिनीहरूले मलाई सोध्छ कि अनि मैले त्यहाँ भिडियो अपलोड गरेको छु त्यो हेर्नु त एउटै बेगर भन्छ।
तुम्बाहरू त कहाँ गएछ त भनेको छ। तुम्बाहरू त
चक्काहरू खिचेर पठाएको त कतिको कोरियो भन्नु मेरो छैन।
दुम्सीहरू त्यस्तो बाटो
वर्स वर्स मात्रै खिच्दै खिच्दै जाऊँ न त। म त यतिखेर त ए पर सिन्धुलीतिर 5-6 बजीतिर पुग्ला भनेर सोचेको,
त्यहाँ जाम भयो नि त दिदी।
त्यो जाम नभएको नै हो कि
नभए
माथि माथि नै पुग्यो
कालो ढुङ्गा
सबै पहिरोले तानेर घरहरू
हानेर सबै झरेर
बिजोग खोलामा झारेछन्।
यहाँ फोटोकपी
आमामामामा
कहाँ के को फोटोकपी गर्नु भाइ?
डरै भएको रहेछ बिचराहरूको।
हेर्दा महिनाले आएको बाइक
यतापट्टिदेखि नै आएछ नि त।
बाटै छोडेर खोलामै जानु पर्छ त्यसो।
ए है, खत्तम। कति राम्रो देख्थ्यो नि यो बाटो, जहिले भिडियो खिच्थेँ मैले यस्तो भित्र भित्र भित्रमा कति राम्रो देख्थेँ।
मकै।
ल टेम्पोररी खोला खोलाको बाटो चाहिँ उता रहेछ अस्ति चलेको। अहिले चाहिँ अस्ति तिमीहरू 2 महिना अगाडि त होला होइन, 2 महिना जति अगाडि।
अस्ति हामी त्यहीँबाट हिँडेको त अनि।
अनि अहिले चाहिँ माथि यो पहिलाको बाटोमै, तर सबै भत्काएर त केही त छैन।
चैत महिना।
हरियो मकै पाक्ने बेला भएको रहेछ, कस्तो राम्रो के कुनै कुनै पार्ट चाहिँ नबिग्रेको बाटो चाहिँ। अनि सबैभन्दा वर्स चाहिँ त्यो क्वालिटी रिसोर्टतिर भएको रहेछ र त्यो फ्लडवेको एन्डिङ पनि त्यहीँ रहेछ।
यो सबै सफा गरिसकेछ नि त नि, स्विमिङ पुलहरू सबै राम्रो गरेछ।
तर अहिले चाहिँ सफा गरेर फेरि यो रिसोर्ट चाहिँ चल्न सुरु गर्यो अरे, करोडौँ पैसा लगानी गरेर सफा गर्यो अरे भनेर सुनेको थिएँ।
रोप्नु भयो नि यो सबै ल क्वालिटी रिसोर्ट चाहिँ अलि यतापट्टि छ, यो पुल सबै लगेको।
हेर्नुहोस् त है, यहाँसम्म आएपछि चाहिँ त्यो बिग्रेको बाटो चाहिँ अन्तिम हुन्छ है।
ल जाऊँ न।
त्यस पछाडि चाहिँ सबै पहिलाको जस्तै छ।
यहाँसम्म नै भेटेको रहेछ अस्तिको बाढीमा।
त्यस पछाडि चाहिँ मैले भिडियो खिचिनँ धेरै लामो चाहिँ।
भेरी फेमस क्वालिटी रिसोर्ट चाहिँ यो हो।
यहाँदेखि अलि मासतिर ऐना देवीको मन्दिर आएपछि मैले भिडियो एन्डिङ गरेँ।
ल त भिडियो अब यहीँ एन्डिङ गरिदिन्छु है। ए अँ माता, ए ल ल ल, अँ ऐना माताको।
सेती देवी।
ए यहाँ त एउटा पुल पनि थियो नि। ए पुल त रहेछ, धन्न लगेन रहेछ। यो बुद्धिपुरा र यो पहेँलो फुल मात्रै बाटोको छेउभरि रोपे त राम्रो देख्ने रहेछ सिजनमा होइन, बेसरी फुल्छ नि त। झरेछ है कति धेरै, के यस्तै हो र।